दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
मंगलबार लगभग 80 परिवारले विभिन्न पार्टी त्यागी टीएमसी पार्टीलाई समर्थन गरेका छन्। समर्थन जनाउनेहरूमा 13 माइल अप्पर इच्छे अनि 14 माइल लोवर इच्छेका मानिसहरू रहेको बताइएको छ। समर्थन कार्यक्रममा शान्ता छेत्री अनि संयोजक कालेबुङ एसेम्ब्ली सुमन गुरुङको बाहुलीबाट पार्टीको झण्डा प्रदान गर्दै नवसमर्थकहरूलाई पार्टीमा स्वागत जनाइएको थियो।
भयो र म बेसी कुरा गर्न चाहन्न, किनभने आज यो भाषणको कार्यक्रम होइन। आज जस्ट तपाईँहरूलाई एउटा तपाईँहरू जसरी आउनुभयो, जुन प्रकारले बुझेर आउनुभयो, हामी हो तपाईँ हामी दुईजना सबैजना पहाडका सबै मानिसहरू नै अहिलेसम्म हामी भावनामै डुबेर भावनामै बसेर भावनाकै राजनीतिमा विश्वास गरिरहेका थियौँ। म पनि भावनाकै राजनीतिमा विश्वास गरेर त्यति बेला म जिएनएलएफको एमएलए थिएँ। 15 वर्ष जिएनएलएफको एमएलए भएर बङ्गालको एसेम्ब्लीमा मैले पटक पटक गोर्खाल्यान्डको आवाज उठाएकै हुँ। अनि साथसाथै त्यति मात्र नभएर 2007 देखिको जब अर्को आन्दोलन भयो, गोजामुमोले आन्दोलन सुरु गरे, त्यति बेला पनि म एमएलए नै थिएँ। त्यति बेला पनि मैले पहाडको भावनालाई कदर गरेर मैले बङ्गालको एसेम्ब्लीमा गोर्खाल्यान्डको आवाज उठाएको।
गत केही दिन अघिदेखि दार्जिलिङ नगरपालिका कर्मचारीहरूको विभिन्न समस्या लिएर धरना कार्यक्रम चलिरहेको थियो भने आज सो अनुरूप नगरपालिका ADM, office secretary, financial officer अनि दार्जिलिङ नगरपालिका कर्मचारी संगठन माझ बैठक सम्पन्न भयो। उक्त बैठकबारे संगठनका प्रवक्ता विकास श्रवणले असन्तुष्ट जाहेर गरे भने आगामी सोमबारदेखि नगरपालिका कर्मचारीद्वारा 2 घण्टाको निम्ति पेनडाउन हडताल गर्ने भनी जानकारी पनि दिएका छन्।
त्यही हेरेर नै आजको दिनमा हामीले प्रोटेस्ट गरेको हौँ। 9-10 महिना जस्तो भइसक्यो हामीले प्रोटेस्ट गरेको, कसैले कानमा तेलै हाल्दैन। र हामीले एउटा दृढता लिएर हामीले युनियनले अब हामी दार्जिलिङ नगरपालिकामा धरना प्रदर्शन कार्यक्रम गर्छौँ। हाम्रो एउटा सेन्ट्रल कमिटीको एउटा मिटिङ पनि पारित भएको छौँ। हामी हप्ता पछि नै हाम्रो यो कार्यक्रमलाई अब है यो स्टेप बाई स्टेप हामी लिने निर्णय गरेको छौँ। र आजको दिनमा हाम्रो सेक्रेटरी, हाम्रो HA as a FO finance है, आज हाम्रो डिएम म्याडमले बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी एकदम उहाँहरूपट्टि आभारी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले बोलाउनु भयो हामीलाई, हामी गयौँ। फलस्वरूप उहाँले कुरा राख्यो है, तर कुरा राखे पश्चात हामी पनि सोच्यौँ नि त, हामीले पनि सोच्यौँ हामीले त्यहाँनिर। अन्त उहाँहरूले भन्नुहुँदैछ, हामी उहाँहरू त अथोरिटी पर्सन हो नि त दार्जिलिङ नगरपालिकाको as a secretary, as a HA, as a FO, as a हाम्रो प्रशासनिक क्षेत्रबाट एडिएम म्याडम। अब प्रशासनिक क्षेत्रको मान्छेले आजको दिनमा हामी कर्मचारीको जुन चाहिँ समस्या छ उहाँहरूले कस्तो पाराले भन्दैछ, हामीले भरबोली हामीले गर्नुपर्ने तपाईँहरूको डिमान्डेसन हामीले हेऱ्यो, पेपर यहाँ चाहिँ तपाईँहरूको छवटा, यो चाहिँ हामीले तपाईँको फरवर्ड गरिदिएको छौँ डिएलबी कलकत्ता, र अब उपरान्त चाहिँ तपाईँहरू गएर गर्नुहोस्। यो उचित कुरा हो? यो चाहिँ हामीलाई चाहिँ मनमा परेन। हामीलाई चाहिँ हामी एउटा कर्मचारी हौँ, हामी आजको दिनमा एउटा काम गर्छौँ, मैला सोर्छौँ, झाडु लाउँछौँ, वाटर बक्समा काम गर्छौँ, इलेक्ट्रिसिटी बोर्डमा काम गर्छौँ होइन, त्यो हाम्रो दायित्व होइन नि त आजको दिनमा। उहाँहरू एउटा अथोरिटी पर्सन, उहाँहरू एउटा चेयर पर्सन, त्यही कारण त आजको दिनमा उहाँहरू बसेको छ, गभर्मेन्टले सेलेरी दिएको छ। आजको दिनमा हामी दलित भएको, हामी यो शोषित भएको, हामी कर्मचारीहरूलाई न्याय दिलाउँछ भनेर आजको दिनमा अफिसर लेभलमा हामीले मान्छेहरू सरकारीले वेतन दिएर राखिरहेको छ।
नयाँ सोच तथा नयाँ विचारलाई आत्मसात गर्ने तथा भावनामा होइन व्यावहारिक रूपमा राजनीति गर्ने भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा भेगका एक कट्टर नेता तथा समाजसेवीको रूपमा परिचित खन्जु शेर्पा आज दलबलको साथमा गोर्खा जनमुक्ति मोर्चा विनय अनित गुटमा सामेल भएका छन्। स्थानीय फेदीखोला प्राथमिक पाठशाला प्राङ्गणमा भएको कार्यक्रममा खन्जु शेर्पा सहित 30 परिवारले गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाको बाहुलीबाट दलीय झण्डा ग्रहण गर्दै प्राथमिक सदस्यको रूपमा सामेल भएका छन्। कार्यक्रममा सभापति शेर्पा बाहेक युवा मोर्चा केन्द्रीय समिति सदस्य गणेश छेत्री लगायत समष्टिका विभिन्न ओहदामा रहेका नेतृत्वहरूको विशेष उपस्थिति रहेको थियो।
यो चाहिँ अब खास कुरो भन्नु भन्दाखेरि के भने अब गोजमुङ टूलाई होइन टूलाई जोइन गर्नुको मेन उद्देश्य के हो भने विशेष गरेर अब यो एउटा विकासिक कार्यक्रमहरू हुँदैछ है। अब नयाँ सोच नयाँ विचारमा जुन अमित थापा अथवा तपाईँको हाम्रो विनय दाजुको जुन एउटा सोच छ, जो समष्टि कमिटी नर्देन भाइले जुन तपाईँको यो रिम्बिक समष्टि जुन एउटा नयाँ विचारले नयाँ जुन परिवर्तन जुन यहाँ समष्टिवासीले जुन एउटा जुन सेवा पुर्याउनु भयो होइन, त्यही विषय लिएर नै मेरो मनमा पनि एउटा के कुरा भयो भने तपाईँको र हामी जुन जग्गामा थियौँ सायद त्यो हामीले गर्न सकेनौँ र अब उसो हामीले यस रिम्बिक समष्टिको यो गोजमुङ टूलाई नै केही हामीले साथ दिएर र
तपाईँले 21 वर्ष बसेर पनि तपाईँले के गर्नु सक्नु भएन यो त।
हामीले 21 वर्षमा हामीले शासन गऱ्यौँ। जब सुभाष घिसिङले जब गोर्खाल्यान्ड आन्दोलन गर्यो होइन, त्यस विषयमा हामीले अब सहयोग नगरेको होइन। तर अब कुरो के हो भने अब 21 वर्षसम्म शासनकाल गर्दाखेरि सायद हाई लेभलमा विकास भयो होला, ठुल्ठुलो मान्छेको विकास भयो होला, तर जो ग्रासरुटमा हुनुपर्ने जुन विकास थियो त्यो हुन सकेन। र आज अमित थापाले जब यो गोजमुङ टूको जुन एउटा नेतृत्व आयो सायद त्यो विकास चाहिँ सायद मलाई जहाँसम्म लाग्छ गाउँघरसम्म पुगेकोसम्म लाग्छ। त्यही कारण चाहिँ मैले आज यस 21 वर्षको शासनकालको राजनीति छोडेर आज गोजमुङ टू आउनु कारण यही हो। विशेष यहाँको युवा भाइ बहिनीको, विशेष युवा भाइ बहिनीहरूको छ जुन एउटा सोच छ, विचार छ होइन, यो सायद मलाई लाग्छ अमित थापाले बुझेको छ। अर्को कुरो के हो भने मैले विशेष गरी अब कोभिड-19 विषयले पनि बोल्नुपर्ने आवश्यकता छ। कोभिड-19मा जुन प्रकारको अमित दाजु विनय तामाङले जुन प्रकारको उहाँले जुन प्रकारको दार्जिलिङ हाम्रो क्षेत्र जुन प्रकारको उहाँले योगदान दिनुभयो, यो विषयमा मलाई मनले रुचेको कुरो। विकासको कार्यमा तपाईँको आउनु दिनहरूमा जुन चाहिँ विशेष गरी यस क्षेत्रलाई जुन हाम्रोमा जुन एउटा जुन युवा भाइ बहिनीको एउटा जुन सोच विचारलाई कदर गर्दै आइरहेको छ, यो पनि ठुलो कुरो हो होइन। र यो कारणले गर्दा पनि कतिपय थुप्रै कुरोहरू छ होइन। यो कारणले गर्दा चाहिँ अब मैले पनि यो सोचेको कुरो हो।
अब यो फेदी खोला भने चाहिँ कस्तो जग्गा हो भन्यो भने म त्यो भन्न चाहन्छु। यति घर भनेर अब यो तपाईँको प्रश्नको आन्सर दिँदिनँ, यति घर भनेर चाहिँ है। खन्जु शेर्पा भनेको चाहिँ मैले अघि भनिहालेँ, खन्जु शेर्पा भनेको अब कस्तो भने उसको चाहिँ यो फेदी खोला मात्रै होइन, उसको एउटा समष्टिमा मात्रै होइन, उसको माथिल्लो लेभलमा पनि एकदम राम्रो पहुँच भएको मान्छे हो। ऊ एउटा सक्रिय राजनीतिमा आएको मान्छे हो, बुझ्नु भएन। अनि उहाँ आउँदा चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो पार्टीमा आउने क्रममा चाहिँ जारी रहन्छ। एउटा जेएनएलए पार्टीमा चाहिँ एउटा भुइँचालो नै आउँछ। अनि हाम्रो पार्टीमा चाहिँ एउटा आउने क्रममा चाहिँ यो जारी रहन्छ। किनभने अब खन्जु शेर्पाको चाहिँ एउटा सोच के थियो भने चाहिँ पहिला उसले यस्तो राम्रो काम गर्यो, हेर्नुहोस् है, उसले आजभन्दा 4-5 दिन अगाडि उसले एउटा राजीनामा पत्र दियो। उनीहरूले आफ्नो पार्टीको कार्यकर्तालाई पनि भ्रममा राखेन। जे चिज थियो मैले आजदेखि जेएनएलए पार्टी म आजदेखि छोड्दैछु भनेर उसले एकदम जनाइदियो। राजीनामा पत्र तपाईँले पनि विभिन्न पत्र पत्रिकामा पनि हेर्नुभयो, सोसियल मिडियामा पनि हेर्नुभयो। तर आज आएर हाम्रो पार्टीमा पनि सामेल भयो। अनि सामेल मैले भनिहालेँ, सामेलको लागि उनी हुनु भनेको दलमा आउनु भनेको एउटा सोचले गर्दा उनी आएको हो होइन, यो पनि मैले तपाईँलाई बताइदिएँ। अनि खन्जु शेर्पाले चाहिँ के भने यो फेदी खोला जुन चाहिँ झन् चाहिँ रिम्बिक लोधोमामा चाहिँ खन्जु शेर्पाको कारणले गर्दा मैले यो गोर्खा जनमुक्ति मोर्चा 2007 देखि आज यहाँ झन्डासम्म गाड्न नसकेको जग्गा हो। हामीले जति पनि कार्यक्रमहरू अघिबाट पनि दलगत कार्यक्रम गर्ने कोसिस प्रचेष्टा नगरेको 2007 देखि हो, विमल गुरुङको समयमा पनि गरेको, तर यहाँ असफल भएको छ। यो 13 नम्बर बुथ चाहिँ जहिले पनि पराजय भएको बुथ हो यो। अनि यसको श्रेय चाहिँ खन्जु शेर्पा नै हो, हाम्रो बाधा भने खन्जु शेर्पा नै हो नि। अनि यो आज बाधा चाहिँ हामीदेखि हटेर गएको छ, यो सबसे ठुलो कुरा हो। अनि उहाँ आइसकेपछि हाम्रोमा आज अब हाम्रो दलमा आउने सामेल हुने, किनभने एउटा हेर्नुहोस् आज विनय तामाङ अनित थापापन्थी हामी रिम्बिक लोधोमा समष्टिले पनि एउटा कर्मलाई अघि ल्याएर होइन, आज मान्छेलाई के को आवश्यकता छ, आज हरेक जनताको अघि जानुपर्छ, नेतृत्वहरू पुग्नुपर्छ भन्ने कुरा छ। उनीहरूको समस्या के रहेछ यो बुझ्नु जरुरी छ। खालि यहाँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मात्रै मान्छेलाई यो दिग्भ्रमित पारेर मात्रै मान्छेलाई कन्फ्युजनमा राखेर मात्रै हामीलाई एउटा उनीहरूको शक्तिलाई मात्रै नाश गर्नु होइन, शक्तिको सञ्चय गरौँ एउटा राम्रो चिजको लागि, एउटा सिर्जनाको लागि, एउटा राम्रो काम गरौँ भन्ने एउटा विश्वासले गर्दाखेरि सायद हाम्रो यो कार्यशैलीलाई मन पराएर हाम्रो पार्टीमा धेरै अब समर्थनको कार्यक्रम आगामी दिनमा पनि हुन्छ भन्ने एउटा विश्वास छ।
मतिगढा खण्ड अधीनस्थ खैरझोडा नजिक रहेको गुल्मा रेलवे स्टेशनमा कार्यरत कर्मचारीलाई मंगलबार कोरोना संक्रमण भएको पुष्टि भएको छ। उक्त कर्मचारी विगत सप्ताहको मंगलबारको दिनसम्म आफ्नो ड्युटीमा आएको साथै उक्त दिन उनको स्वास्थ्य अवस्था बिग्रिएको स्थानीय कर्मचारीवर्गले जनाएका छन्।
हिजो मंगलबार उक्त कर्मचारीको रिपोर्ट पोजिटिभ आएपछि गुल्मा रेलवे स्टेशनमा रहेका कर्मचारीहरूको क्वार्टरहरूलाई चम्पासरी ग्राम पञ्चायतको तर्फबाट आज सेनिटाइज गरिएको छ। कालेबुङ जिल्लामा आज दुईजनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। मुर्गीहट्टा निवासी 37 वर्षीय एकजना युवक अनि 8 माइल कन्भेन्ट गेट निवासी एकजना पुरुष गरेर दुईजनामा कोरोना संक्रमण पाइएको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सङ्कटमोचन विनायक मन्दिर रङ्बुल फाटक सञ्चालन समितिको पक्षबाट 22 अगस्तदेखि 31 अगस्तसम्म हुने गणेश उत्सवलाई लिएर विशेष सूचना जारी गरिएको छ। 10 दिनसम्म चल्ने यस अनुष्ठान हाल कोभिड-19 को महामारीलाई ध्यानमा राखेर सामान्य रूपले पालन गर्ने निर्णय लिइएको छ। भक्तहरूको भिडलाई नियन्त्रण गर्न निगरानी राखिने, पूजा अर्चनाको निम्ति पालोपछि मन्दिरभित्र प्रवेश गराउने व्यवस्था मिलाउने बताइएको छ। भक्तजनहरूले अनिवार्य रूपले मास्क लगाएको हुनुपर्नेछ भने सन्ध्याकालीन भजन कीर्तन नगरिने, प्रदान गरिएको नगद राशि अतिरिक्त अन्य सामग्री ग्रहण नगरिने लगायतका निवेदन गरिएको आयोजक समितिले यस आशयको जानकारी गराएका छन्।
विश्वव्यापी कोरोना भाइरसको महामारीबाट हाम्रो इलाका पनि अछुतो बन्न सकेन। यो सबैलाई थाहा भएकै विषय हो। यसर्थ श्री सङ्कटमोचन विनायक मन्दिर कमिटी रङ्गुल फाटकको पक्षबाट सम्पूर्ण भक्तजनप्रति केही जानकारी गराउने प्रयास गरेका छौँ, जो यस प्रकारले छन्।
22 अगस्त 2020 देखि आरम्भ हुने श्री गणेश जन्म उत्सव अर्थात् श्री गणेश चतुर्थी पर्व यस वर्ष पनि सदाझैँ 10 दिनसम्मै सभक्ति पालन गरिने भए तापनि सो सामान्य अनि सुरक्षित रूपमा पालन गरिनेछ। कुनै प्रकारको भिडभाड नगरी लाइनबद्ध पालै पालो भक्तजनहरूलाई मन्दिरभित्र प्रवेश गराइनेछ र मन्दिर परिसरमा भिडभाड नबनाइदिने आग्रह पनि गरिन्छ। मन्दिर परिसरमा मास्क लगाउन अनिवार्य ठहरिनेछ। सन्ध्याकालीन भजन कीर्तन यो वर्ष हुने छैन। भक्तजनद्वारा दान स्वरूप दिएका नगद राशि बाहेक अन्य सामग्रीहरू ग्रहण गरिने छैनन्। मन्दिर कमिटीको तर्फबाट यस वर्ष कुनै प्रकारको कार्यक्रमहरू राखिएको छैन, अर्थात् गरिने छैन। श्री गणेश चतुर्थी पर्व सफलता र सुरक्षितसित पालन गर्नमा तपाईहरू सबैको सहयोगको अपेक्षा मात्रै नराखी विनम्र निवेदन पनि टक्राउँदछौँ। अन्तमा सबैको सुस्वास्थ्य, दीर्घायु अनि सुखद भविष्यको मङ्गलमय कामना राख्दछौँ। श्री सङ्कटमोचन विनायक मन्दिर, रङ्बुल फाटक।
हाइवे 10 क्षेत्रमा कोरोना संक्रमण बढ्दै गइरहेको कुरालाई ध्यानमा राखेर मंगलबारदेखि क्षेत्रको 10 माइल लगायत तारखोला, किर्ने आदि क्षेत्रमा सेनिटाइज कार्य सुरु गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा हाइवे बेल्ट सभापति गाउँका युवाहरूको सहभागितामा सेनिटाइजेसन कार्य सम्पन्न गरिएको बताइएको छ। आज गोग 2 ग्राम अधीनस्थ कोलबुङ तथा वरिपरि स्थानीय देउराली समाजद्वारा सेनिटाइज गरिएको छ। समाजका विभिन्न तहका प्रतिनिधिहरूको विशेष उपस्थितिमा गरिएको सेनिटाइज कार्यक्रममा वरपरका विभिन्न दोकानपाट लगायतको स्थानहरूमा कीटनाशक छिर्काउ गरेको जानकारी समाजका सचिव सीपी गौतमले बताएका छन्। स्मरण रहोस्, केही दिन अघि मात्रै कोलबुङ उपस्वास्थ्य केन्द्रमा गरिएको स्वाब टेस्टमा एकजना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि गाउँमा आतंकको माहौल हटाउन उक्त सेनिटाइज गरिएको हो।
जो जुन चाहिँ काण्ड भयो हाम्रो कोलबुङ हेल्थ सेन्टरमा, जुन चाहिँ एउटा पोजिटिभ हाम्रो कोरोना टेस्टमा, ऱ्यापिड टेस्टमा पोजिटिभ भएको हामीले जानकारी पायौँ। र यसमा त्यस्तो जुन चाहिँ हाम्रो कोलबुङ जग्गाबाट थिएन, जो चाहिँ बिजनबारीबाट उहाँ स्वास्थ्यकर्मी नै हुनुहुन्थ्यो र उहाँको टेस्ट पोजिटिभ आएको हो। र जति पनि उहाँसँग टच हुनुहुन्थ्यो, हेल्थको एउटा निर्देशअनुसार जति टच हुनेहरूलाई चाहिँ 7-7 दिनको उनीहरूले होम आइसोलेसनमा बसिसक्नु भएको छ र जति पनि टेस्ट गर्न आउनुभएको छ उहाँहरूलाई पनि हाम्रो समाजको नेतृत्वमा हामीले राखिसकेको छौँ। अब यसलाई अलिकति प्यानिक नहुनुको लागि चाहिँ हामीले जति पनि यो बजार परिसर छ, हेल्थ हाम्रो जुन चाहिँ अफिस थियो, पिएचई सेन्टर, यसलाई सबै हामीले सेनिटाइज गऱ्यौँ। सेनिटाइज गरेर बजारलाई पनि हाम्रो जिरोसम्म कोलबुङको हाम्रो लप्सी बोर्डदेखि लिएर पर हाम्रो तुलसी डाँडासम्म हामीले डल्लै यसलाई सेनिटाइज गऱ्यौँ। र यहाँनिर बाहिरबाट जो बिजनबारीबाट यहाँ आउँदाखेरि उहाँको टेस्ट पोजिटिभ भएको मात्रै हो, तर बाहिरबाट अब मान्छेहरू आउँदाखेरि कोलबुङमा 10 दिन 15 दिन बन्द यस्तो कुनै केही छैन, सबै कुरा सामान्य छ र कोही यसमा त्यस्तो प्यानिक गर्ने कुरा छैन, किनकि यो रेपिड टेस्ट मात्रै हो, यो पुरै कोरोनाको यो हाम्रो स्वेब टेस्ट भएको छैन। अब यहाँदेखि उता स्वेब टेस्ट हुने कुरा हो। रेपिड टेस्टमा अब कतिवटा कुरा केही हुनु पनि सक्छ, अब यसमा यो पुरै छँदै छैन भन्ने पनि होइन र पक्का हो भन्ने पनि छैन, यसमा यो सस्पेक्ट मात्रै छ। र पनि अब प्रिकसन लिनु चाहिँ राम्रो हो र यो प्रिकसन लिँदै हामीले डल्लै सेनिटाइजहरू गऱ्यौँ। जो सेनिटाइज गर्नुको लागि मेसिन र जुन चाहिँ सामानहरू चाहिँ हाम्रो पुल बिजनबारी समष्टि, पुल बिजनबारी समष्टिबाट हामीलाई यो प्रोभाइड भएको थियो मेसिनहरू यो पार्टीको थ्रुबाट। यसमा हाम्रो गोजामोमो टु जति पनि हाम्रो पार्टी नेतृत्व छन् उहाँलाई एकदम धन्यवाद छ। स्पेसली हाम्रो पार्टीलाई धन्यवाद दिन्छौँ कि त्यो सामान दिएर हामीले यहाँनिर सेनिटाइज गर्नु सक्यौँ कोलबुङलाई। र फर्दर जति पनि हाम्रो यो समाजमा रहनुभएको र बाहिर विशेष बाहिरको समाजहरूमा अलिकति कोलबुङ त्रासित बनेको छ। यसमा तपाईँहरूले त्यस्तो डर मान्नु पर्दैन, किनकि उहाँ कोलबुङ जग्गाको हुनुहुन्थेन, ऊ बाहिरको हुनुहुन्थ्यो, स्वास्थ्यकर्मी नै हुनुहुन्थ्यो र हामीलाई अझै डर कम्ती छ, किनकि उहाँले आफ्नो प्रिकसन आफै लिएर यहाँबाट जानुभयो।
गत 5 अगस्टको दिन रङ्गीत खोलाले व्यापक क्षति गरेको लेकसेप किरातेश्वर शिवलय मन्दिरलाई विभिन्न धार्मिक सङ्घ संस्थाहरू जुटेर सफाई गर्ने कार्य गरेका छन्। आज श्री सत्य साई सेवा सङ्गठन दक्षिण पश्चिम जिल्लाका सेवा दलले मन्दिर परिसरमा खोला पसेर व्यापक नोक्सान गरेको बालुवाहरू थुप्रिएको सबै सोर्ने सफा गर्ने कार्य गरेका छन्। यसै स्थानमा राभाङ्ला जोनका साई आपदा प्रबन्धक, साई सेवक तथा साई सेवादल गेजिङ साई समिति लेकसेप भजन मण्डली हिङदाम साई भजन मण्डली लगायत अन्य स्थानका साई सेवादलहरू जुटेर आज मन्दिर परिसरमा रहेको हिलो, मैला, बालुवा आदि सबै सफा गर्ने कार्य गरेका छन्। रङ्गीत नदीले शिवलय मन्दिरलाई व्यापक क्षति गरेको अनि खोला पसेर मन्दिरको भान्साघर लगायत कृष्णको मूर्ति वरपर सबै बालुवाले पुरेको सबै फाल्ने काम भएको बताएका छन्। केही दिन अघिदेखि नै यहाँ साफसफाई गर्ने कार्य सम्पन्न भइरहेको छ। कालेबुङ 9 माइल स्थित इन्जिन डाँडा छेउ एकजना अज्ञात व्यक्तिको शव भेटाइएको थियो। पछि पुलिसद्वारा खोजी गरिए बापत उक्त अज्ञात शव कुवापानी निवासी 48 वर्षीय मणि तामाङको रहेको पुष्टि भएको छ। क्षेत्रमा आज बिहान 6 बजे एकजना 45 देखि 50 वर्ष उमेरका पुरुष व्यक्तिको अज्ञात शव भेटाइएको थियो भने स्थानीयहरूले बताए अनुसार क्षेत्रको किरण प्रधानको दोकान अघि एकजना अज्ञात व्यक्ति सुतिरहेको अवस्थामा मानिसहरूले देखेका थिए। धेरै समय बितेपछि पनि उक्त व्यक्ति नउठ्दा स्थानीयहरूले हेर्दा उक्त व्यक्ति मृत अवस्थामा रहेको पाइएको थियो। तत्कालै जिल्ला पुलिसलाई खबर गरिए बापत पुलिस घटनास्थल पुगेर शवलाई बरामद गरी पोस्टमार्टमको निम्ति जिल्ला अस्पताल लगिएको थियो भने मृत व्यक्तिको परिचयबारे पुलिसले खोजी जारी राखेको थियो। उक्त शव लाभा क्षेत्र कुवापानी निवासी मणि तामाङको रहेको पुष्टि भएको छ। परिवार पक्षले दिएको जानकारी अनुसार उक्त व्यक्ति केही दिनदेखि लापत्ता थिए भने गोरुबथान थानामा परिवारले हराएको प्राथमिकी समेत दर्ता गरेका थिए। यसरी आज कालेबुङमा अज्ञात व्यक्तिको शव भेटिएको खबर आएपछि परिवार पक्षबाट छोरा आएर उक्त शव आफ्नै परिवारको रहेको पुष्टि गरिएपछि मृतदेह परिवार पक्षलाई सुम्पिएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।